आत्मनिर्भर समूह तथा वडा स्तरीय महिला सञ्जालका सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले गठित सुनसरी जिल्लाका देवानगञ्ज र गढी गाउँपालिका क्षेत्रका समुहहरुका लागि दुई दिने कार्यशाला सम्पन्न भएको छ। आर्थिक, सामाजिक तथा राजनीतिक रूपमा पछाडि परेका तथा जोखिमपूर्ण समुदायका महिलाहरूको सशक्तिकरण तथा बालबालिकाको संरक्षणलाई केन्द्रमा राखेर गठित आत्मनिर्भर समूह तथा वडा स्तरीय महिला सञ्जालका सदस्यहरूका लागि कार्यक्रम आयोजना गरिएको थियो। देवानगञ्ज र गढी गाउँपालिका क्षेत्रका 101वटा आत्मनिर्भर समूह गठन भएका छन्, जसमा 1600 भन्दा बढी महिलाहरू आबद्ध रहेका छन्। समूहको बैठक बसेर कार्ययोजनाहरू बनाउने काममा समेत गर्ने गरेका छन्। महिला आत्मनिर्भर समूह कार्यक्रम भोइस अफ चिल्ड्रेनको सहजीकरण तथा केएनएच जर्मनीको सहयोगमा सञ्चालन भइरहेको छ। कार्यक्रममा देवानगञ्ज र गढी गाउँपालिका क्षेत्रका महिला आत्मनिर्भर समूहमा आबद्ध 30 जना महिलाको सहभागिता रहेको थियो। कार्यक्रममा महिला नेतृत्व विकास, आत्मनिर्भरता र आय आर्जनमूलक गतिविधि, स्थानीय सरकारसँग समन्वय, महिला अधिकार, बाल अधिकार, बाल संरक्षण, शिक्षा, स्वास्थ्य र पोषणका विषयमा सहजीकरण गरिएको थियो। तालिममा सहभागी महिलाहरूले कार्यशालाले आत्मविश्वास बढाउन मद्दत गरेको बताए। उनीहरूले आत्मविश्वास बढेको, नेतृत्व क्षमता विकास भएको र समुदायमा महिला तथा बालबालिकाका विषयमा सक्रिय भूमिका निर्वाह गर्न थप प्रेरित गरेको समेत सुनाए।
म चाहिँ यहाँ 2 दिनको सिकाइमा चाहिँ महासङ्घको दर्ता गर्ने प्रक्रियामा हामी छौँ। यहाँ सिकेर हामी चाहिँ महिलाको लागि चाहिँ के गर्नुपर्छ, कसरी जानुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भनेर हामी चाहिँ सिकिसकेका छौँ र आफ्नो पिछडिएका बालबालिकाहरूलाई पनि हामी चाहिँ अगाडि ल्याउन।
हाम्रो यो महिला समूह भनेको आर्थिक, राजनीतिक, सामाजिक तिनटै पक्षमा मिलेर काम गरिरहेको छन् र हामी कसरी आफ्नो बालबालिका अथवा आफै पनि हामीहरू कसरी अगाडि बढ्ने, जस्तै हामी परिचयहरू गर्न पनि जानेका थिएन, यहाँसम्म हाम्रो पहुँच थिएन, वार्डसम्म, गाउँपालिकासम्म, जस्तै बाहिरबाट सरहरू आएर हाम्रो वार्डमा यति सक्षम बनाइदिनु भएको छ हामी महिलाहरूलाई। हाम्रो यो आवाज चाहिँ गाउँपालिकासम्म पनि पुगोस्, हाम्रो मेयरहरूलाई हामी माथि आँखा जाओस्, हामी महिलाहरूलाई पनि अवसर दिनु पर्यो।
म हिजो र आज यहाँ हामी खास गरेर यो सहकारी कसरी दर्ता हुन्छ र सहकारी भनौँ या महासङ्घ भनौँ, यो कसरी दर्ता हुन्छ, दर्ताको प्रोसेसमा हामीले बचत गरेर हामी दर्ता हुन्छ। दर्ता गर्दाखेरि हामीलाई के के प्रोसेसमा जानुपर्छ भने हामीले यहाँ सिक्यौँ।
भोइस अफ चिल्ड्रेन इटहरीका प्रमुख भरत थापाले महिलाहरू आत्मनिर्भर बनेमा परिवार हुँदै समाज सशक्त हुने, महिलाहरूलाई लक्षित गरी आत्मनिर्भर समूह बनाएर सिप सिकाउने र आयोजनका कार्यक्रममा सहभागी गराउँदै आएको जानकारी दिए। थापाले पालिकासँग समन्वय गरेर बजेट व्यवस्थापनदेखि लिएर महिला सशक्तिकरण कार्यक्रम सञ्चालन पुगोस् भन्ने उद्देश्यले समूहमा रहेका महिलाहरूलाई विभिन्न कार्यक्रमका तालिमहरू सञ्चालन गर्दै आएको सुनाए।
देवानगञ्ज र गढी गाउँपालिकामा रहेका महिला सञ्जालहरूको लागि चाहिँ दुई दिने जुन आवश्यक तालिमको आयोजना गरिएको थियो र यो तालिम आयोजना गर्नको उद्देश्य भनेको चाहिँ अबका दिनहरूमा महिलाहरूले चाहिँ अब महासङ्घ गठन गरेर र उहाँहरूकै नेतृत्वमा चाहिँ जुन के अरे महिला जुन सञ्जालहरूलाई र महिला समूहहरूलाई चाहिँ सहजीकरण गरेर उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि यो कार्यक्रम आयोजना गरिएको हो। र यो कार्यक्रम पछाडि जुन यो तालिम पछाडि चाहिँ उहाँहरूले अब पालिका स्तरमा उहाँहरूको समन्वय बढाई, पालिकाहरूसँग समन्वय बढाई र उहाँहरूबाट बजेटको देखि लिएर विभिन्न महिला सशक्तिकरण सम्बन्धी कार्यक्रम आयोजना गर्नको लागि चाहिँ उहाँहरूलाई सहज होस् भन्नको लागि चाहिँ हामीले यस कार्यक्रम आयोजना गरेका छौँ।
भोइस अफ चिल्ड्रेन इटहरीका प्रमुख भरत थापाको संयोजकत्वमा इटहरीको होटल इन टुरिस्टमा कार्यशाला सञ्चालन गरिएको थियो। कार्यक्रममा प्रमुख प्रशिक्षक भोइस अफ चिल्ड्रेन केन्द्रका उपनिर्देशक राजु घिम्रे सहित रिता चौधरी र सम्झना चौधरीले सहजीकरण गरेका थिए।